बोर्डर पेट्रोलले आप्रवासन कारबाही तीव्र बनाइसके पछाडि त्यो बोर्डर पेट्रोलको कारबाहीको तरासले आप्रवासीहरूका छोराछोरीहरू स्कुल जानै छाडेका छन्। नमस्कार। अमेरिकामा बोर्डर पेट्रोलले आप्रवासन कारबाही तीव्र बनाइसके पछाडि अमेरिकाका विभिन्न सहरका विद्यार्थीहरू जो आप्रवासीका छोराछोरीहरू छन्, ती आप्रवासीका छोराछोरीहरू स्कुल जान डराइरहेका छन् र स्कुलै जान छोडिसकेका छन्। यहाँ अमेरिकाको नर्थ क्यारोलिना राज्यमा त्यहाँको शार्लोट भन्ने सिटीमा गत सोमबार 21,000 विद्यार्थीहरू विद्यालय गएनन्, जहाँ 185वटा विद्यालय छन् र 185वटा विद्यालयमा यो सोमबार मात्रै 20,935 जना विद्यार्थीहरू नै उपस्थित भएनन्। त्यहाँ प्रायःजसो 31% विद्यार्थीहरू स्पेनिस समुदायका विद्यार्थीहरू रहेको कारणले उनीहरू यो आप्रवासन कारबाहीको तरासका कारणले र आप्रवासीहरू सम्बन्धी कारबाहीहरू तीव्र भइरहेको कारणले गर्दाखेरि आफ्ना अभिभावकहरूले उनीहरूलाई विद्यालय नै नपठाएको समाचारहरू बाहिरिएको छ। र सीएमएसको रेकर्ड अनुसार चाहिँ तथ्याङ्क अनुसार चाहिँ सोमबार मात्रै 21,000 विद्यार्थी विद्यालय नै गएनन्। र यहाँ चाहिँ भन्सार एजेन्टहरूले बोर्डर पेट्रोलले तीव्र रूपमा आप्रवासन कारबाही चलाइरहेको छ यही हप्तादेखि। यो कारबाहीको नाम चाहिँ शार्लोट वेब भन्ने नाम दिएर चाहिँ त्यहाँ कारबाही चलाइएको छ र एकै दिनमा 85 जना पक्राउ गरिएको छ प्रवासीहरू र दुई दिनमा 16 र 17मा गरेर त्यहाँ 130 जना भन्दा बढी आप्रवासीहरू पक्राउ परिसकेका छन्। र भन्सार अधिकृतहरूको भनाइअनुसार उनीहरूले भनेअनुसार चाहिँ पक्राउ पर्नेहरू प्रायः सबै नै कोही चोरीमा संलग्न, कोही घातक हतियार राखेको आरोपमा, कोही पहिल्यै डिपोर्ट भइसकेका फेरि पनि गैरकानुनी रूपमा अमेरिका छिरेका, कोही चाहिँ जाँड रक्सी खाएर गाडी चलाएको र डिओआई पाएका व्यक्तिहरू, यी यस्ता क्याटेगोरीका मान्छेहरू पक्राउ परिएको भनेर जनाइएको छ। तर यी पक्राउ पर्ने मान्छेहरू क्रिमिनल, ग्याङ मेम्बरहरू भए पनि यो पक्राउको गतिविधिले गर्दा त्यहाँका अन्य कागजपत्र भएका आप्रवासीहरू पनि त्रासमा भएका छन्। किनभने त्यहाँ चाहिँ प्रहरीहरू ठाउँ ठाउँमा घुम्ने, प्रहरीहरू ठाउँ ठाउँमा प्रवेश गर्ने जस्ता कामहरूले गर्दा चाहिँ त्यहाँ विद्यालयमै गएर पक्राउ पर्ने, अनि अदालतको ढोकामै गएर पक्राउ पर्ने, अनि चर्चमा पुगेर पक्राउ गर्ने, यी यस्ता कारणले गर्दा त्यहाँका कागजपत्रै भएका आप्रवासीहरू पनि त्रासित भएको कारणले गर्दा यसरी विद्यार्थीहरू एकै दिन 185वटा विद्यालयबाट 21,000 भन्दा बढी विद्यार्थीहरू अनुपस्थित भएको बताइएको छ। र आधिकारिक रूपमा यो आइसकेको छैन र स्कुल डिस्ट्रिक्टहरूले यसको आधिकारिक रूपमा पुष्टि गरिसकेका छैनन्। तर कुरो के हो भने जहाँ अहिले यो नर्थ क्यारोलिनाको शार्लोट भन्ने सहरमा अत्याधिक मात्रामा आइसका एजेन्टहरू घुमिरहेको र अत्याधिक मात्रामा मान्छेहरू पक्राउ परिरहेको, यही तरासले नै विद्यार्थीहरू अभिभावकले नपठाएको हो भन्ने चाहिँ अनुमान लाउन सकिन्छ। र यस्तै खबरहरू अमेरिकन सञ्चार माध्यमहरूमा आइरहेका छन्। र अब भने हामी यहाँ के बुझ्नुपर्छ भने अमेरिकन सरकारले एक ठाउँ झ्याप्पै होइन, प्रत्येक ठाउँलाई तोकेर, विशेष एरिया तोकेर त्यो ठाउँमा चाहिँ एकदम तीव्र गतिमा कतै पनि भाग्न नपाउने गरी यस्ता कामहरू अगाडि बढाउने देखिन्छ भने अब हाम्रो ठाउँहरूमा पनि त्यस्तो नहोला भन्न सकिँदैन र सचेत भएर रहनुहोला। र हामी जो जो मान्छेहरू नेपालीहरू छौँ, हामीले पनि हाम्रो क्षेत्रमा पनि यस्तै खालको गतिविधि हुन सक्छ र सबै नेपाली दाजुभाइहरूमा सचेत रहन म अनुरोध गर्छु। र फेरि पनि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु र मेरो भिडियोलाई माया गरिदिँदै गर्नुहोला र लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नयाँ हुनुहुन्छ भने नभुल्नुहोला। अर्को भिडियोमा भेटौँला। हस्त, नमस्ते।